उपलब्धि देखिन्छ। सरकारले खास के गर्दै?
हजुर, यो राष्ट्रिय कृषि जैव विविधता मनाइरहँदाखेरि यहाँले भन्नुभयो जस्तो अलिकति प्रयासहरू पर्याप्त भएनन् कि भन्ने कुराहरू पनि विभिन्न समयमा उठ्ने गरेको छ। यद्यपि हाम्रो खास गरी अब यो कृषि जैव विविधता संरक्षणमा हामीले अलिक स्थानीय तहहरूलाई अलिक बढी जिम्मेवार बनाउनु पर्ने, उहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहने गरेको सन्दर्भमा अलिकति यसमा लगानीहरू पनि एकदमै कम भएको अवस्था छ। त्यस कारण अलिकति स्थानीय स्तरसम्म लगानी अभिवृद्धि गर्ने, त्यसै गरी सचेतना पनि हामीले आम उपभोक्ता र कृषकहरूमा पनि पुर्याउनु पर्ने र अलिकति यसको प्रविधिमा पनि अलिकति खास कामहरू कम हुन सकेको छ, जसले गर्दाखेरि उत्पादन चाहिँ हाम्रो अहिले हेऱ्यौँ भने रैथाने बालीहरूको अथवा कृषि जैव विविधतासँग जोडिएका विभिन्न आयामहरूको सन्दर्भमा माग चाहिँ एकदम बलियो रहेर आइरहेको छ र त्यसलाई चाहिँ परिपूर्ति गर्ने र आपूर्ति सुनिश्चित गर्नको लागि त्यसको पर्याप्त उत्पादन नै हुन सकेको छैन। त्यसै गरी हाम्रो चाहिँ जति हाम्रा रैथाने जातहरू छन्, विभिन्न कृषि जैव विविधताहरू छन्, विभिन्न जाति प्रजातिहरू छन्, त्यसको खोज अनि त्यसको डकुमेन्ट्री अथवा डकुमेन्टेसन भनेको अभिलेखीकरण र संरक्षण सम्वर्धनमा चाहिँ राज्यको तर्फबाट अलिकति कानुनी रूपमा नै अलिकति थप प्रयासहरू गर्यो भने मात्रै यहाँले भन्नुभयो जस्तो अलिकति सार्थकता पाउन देखिन्छ। अहिले चाहिँ हाम्रो मुख्यतः हाम्रो किसानहरू नै हो प्लान्ट ब्रिडर अथवा चाहिँ बाली प्रजनक भनेको अथवा हाम्रो कृषि जैव विविधता संरक्षणको सबभन्दा इन्ट्री पोइन्ट भनेकै किसानहरू हो र उहाँहरूको हकहित र हाम्रो वनस्पतिको जातीय सुरक्षा लिने अनि हाम्रो जियोग्राफिकल इन्डिकेसन भनेको भौगोलिक सङ्केतहरू र प्याटेन्टिङ भनेको हाम्रो जुन यहाँका रैथाने जातहरू छन् त्यसको चाहिँ प्याटेन्ट लिने क्रममा चाहिँ अलिकति कानुनी हामीलाई जुन व्यवस्थाहरू आवश्यक छ त्यो भइ नसकेको कारणले गर्दाखेरि अहिले जे जति प्रयास भएका छन् त्यो अलिकति कम भएको जस्तो लागेको। तर अलिक प्रवर्धन र सचेतनाको हिसाबले धेरै नै कार्यक्रमहरू अगाडि बढेको छ। सरकारले जैविक विविधता दिवस नै घोषणा गरेको छ भने स्थानीय तह स्तरसम्म कार्यक्रमहरू सञ्चालन भएको छ। तर उत्पादन प्रवर्धन गर्ने र यसलाई चाहिँ मुख्य कुरा हाम्रो करिब करिब 40% हाम्रो जैविक विविधता चाहिँ लोप हुने भएको अनुमान गरिएको सन्दर्भमा कानुनी रूपमा नै जियोग्राफिक इन्डिकेसन र प्याटेन्ट राइट दिएर अगाडि बढाउने सन्दर्भमा चाहिँ कानुनी व्यवस्था गर्नको लागि थप जरुरी देखिएको छ। यसको मन्त्रालय स्तरमा एउटा मसौदा पनि प्रस्तुत तयार भएको छ। यो कानुनी रूपमा हामीले सुनिश्चित गर्न सक्यौँ भने मात्रै यहाँले भन्नुभयो जस्तो